गुल्मेली साइला दाई आज फेरि मेरो भलकमा चाहिँ उपस्थित भएको छु। आज म एक विशिष्ट व्यक्तिसँग थोरै चाहिँ कुराकानी गरेर एउटा अनुभव चाहिँ लिने विचार। उहाँ चाहिँ एउटा असल व्यक्तित्व हुनुहुन्छ। देश विदेश स्वदेश हरेक तह तब्कामा चाहिँ एउटा दृष्टि राख्ने मान्छे चाहिँ मेरो चाहिँ आदरणीय दाई हुनुहुन्छ। उहाँबाट मैले उहाँको परिचय हजुरहरूलाई उहाँले नै दिनुहुन्छ। मैले भन्नभन्दा हामी बसेर एकछिन थोरै भालाकुसारी गर्नेछौँ। हजुरहरूले यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब र सबैले उहाँबाट हामीले चाहिँ केही ज्ञानका कुरा हुनेछन्, केही सान्दर्भिक कुरा हुनेछन्, केही अनुभवी कुराहरू हुनेछन्। त्यो कुरालाई मनन गर्दै मेरो भिडियोलाई हेर्नुहोला, आफूले पनि चाहिँ सेयर गर्नुहोला भन्दै मैले चाहिँ यो भलकलाई अगाडि बढाउन चाहिँ गइराखेको छु। अहिले म उहाँ अहिले यता विदेश घुम्न यहाँ लक्जमबर्ग आएको बेलामा उहाँसित भेट्ने मौका पाएँ। त्यसपछि हामी चाहिँ एकछिन भालाकुसारी गरेर यो भिडियोहरू बनाउने तयारीमा छौँ। हेर्दै अगाडि बढ्नुहोला, हेरिदिनु होला। है, नमस्कार।
नमस्कार।
मैले त अब चिने हजुरलाई, यताउता सबै अब थाहा छ, तैपनि तपाईँले आफ्नो परिचय बताइदिनु न।
मेरो नाम गजेन्द्र बहादुर केसी। म अहिले हाल लक्जमबर्गमा मेरो छोरीहरू छ दुईजना, दुर्गा केसी, मधु केसी।
हजुर हजुर।
उहाँहरूलाई भेट्नको लागि हामी दुइटै बुढाबुढी आएको।
हजुर त
राम्रो छ बसाइ।
हजुर त एक हिसाबले अब म त अब यहीँ बसेको छु, जानेको छु, मैले अघि पनि भनिसकेँ। हजुर एउटा लक्की मान्छे पनि हुनुहुँदो रहेछ। आज छोरीहरूलाई चाहिँ यहाँ बिहा गरेर एउटा घरदाम गर्ने उसमा उहाँहरू चाहिँ यहाँ आउनुभयो काम गर्ने सिलसिलामा। यहाँ आएर पनि एउटा समाजसेवा, एउटा प्रतिष्ठित चाहिँ जबहरू गरिराख्नु भएको छ। अब यहाँ बहिनीले पनि चाहिँ यहाँ सोसियल उसमा काम गर्नुहुन्छ, अर्को चाहिँ टिचर हुनुहुन्छ। यहाँ टिचर हुनु भनेको त धेरै ठुलो कुरा पनि हो।
हजुर।
यो देख्दाखेरि तपाईँलाई कति खुसी लाग्छ, कस्तो लाग्छ?
धेरै खुसी लाग्छ। अब उनीहरूको आफ्नो मेहनत पनि हो। अब पढाउनु त हामीले पढाइयो, पढाएर मात्रै पनि नभएर उनीहरूको मेहनतले गर्दाखेरि।
तपाईँमा पनि त केही ज्ञान थियो, केही चाहिँ लाइन तपाईँले पनि दिनुभयो होला त्यसरी चाहिँ।
छोरीहरूले नि पढेर केही गर्न सक्छन् भन्ने किसिमले उनीहरूलाई।
समयमा चाहिँ तपाईँले पढाउनु भयो, त्यसमा पनि त भूमिका त तपाईँको छ नि त।
हो।
किन छोरीहरूले अब चाहिँ धेरै पढ्नुहुन्न, अगाडि बढ्नुहुन्न भन्ने तपाईँको मानसिकता, तब त्यो समयमा त्यो मानसिकता तपाईँले पनि राखिदिएको भए अहिले त यो हुन्थेन होला।
हजुर, पहिलाको जमानामा हो। हुन्थेन।
भनेपछि अब चाहिँ छोरीहरूलाई पनि चान्स दिनुपर्छ भन्ने कुरा तपाईँको।
हजुर।
अब कोहीले तपाईँ अमेरिका देख्नुहुन्छ, कोहीले बेल्जियम देख्नुहुन्छ, कोहीले त लक्जमबर्गतिर देख्नुहुन्छ। विषय यो कुरा चाहिँ
हो।
तपाईँ एउटा चाहिँ बोजू आर्मी पनि हुनुहुन्छ।
हजुर।
यो सङ्घर्ष जीवन के रहेछ दाइ?
अब आर्मीको पनि हेर्नुहोस्, अब म 16 वर्षको मान्छे 17 वर्ष लेखाएर भर्ती भइयो, 28 वर्ष सर्भिस गरियो इन्डिया आर्मीमा।
हजुर हजुर हजुर।
त्यसपछि अरू पनि गर्ने चान्स थियो, तर अब जति गरे पनि त्यस्तै हो भनेर रिटायर भइयो। अनि त्यसपछि फेरि यता युरोपतिर घुम्न आउने चान्स मिल्यो।
हजुर।
अब यहाँ पनि घुमियो, अमेरिकातिर पनि 7-8 पल्ट गइयो। आउने जाने क्रम अझ बाँकी छ। अब एउटा विकासको कुराहरू हो, विकासको देख्ने हो, राम्रो छ। नेपालमा लागि यस्तै बनाउनु भए यहीँको सिपहरू यहीँको भए राम्रो हुने थियो।
ज्ञानहरू लगाएर त्यो त नेपालमा अब चाहिँ पहिलाभन्दा त अब धेरै फरक त भइगयो।
धेरै राम्रो छ अहिले पहिला।
पहिलाभन्दा त धेरै एकैचोटि त यिनी देशहरू पनि चाहिँ बनेका होइनन् होला।
हजुर।
अब तपाईँले पनि त पहिला आउनुभन्दा अलिकति यहाँ पनि अलिकति फरक पाउनुभयो होला।
धेरै धेरै फरक भएको छ नि।
त्यही त।
समाजलाई बनाउनलाई, ठाउँलाई बनाउनलाई एकैछिनमा हुनै हुँदैन।
यो देशहरू बनाउनलाई खास के को चाहिँ आवश्यकता पर्दछ त यो मान्छेमा अलिकति?
सबभन्दा ठुलो त राजनैतिक उसमा भ्रष्टाचारको जब हुन्छ नि, भ्रष्टाचारले गर्यो भने कोही चिज पनि माथि उठ्न सक्दैन।
सक्दैन।
भ्रष्टाचारले जबसम्म भ्रष्टाचारलाई निर्मूल पार्नलाई केही कदमहरू चालिन्न, अब देशमा केही उन्नति प्रगति हुन्न।
एउटा कुरा यो यस्तो पनि भन्छन् नि दाइ, जबसम्म मान्छेहरूले, नेताहरूले यो एउटा चाहिँ पेसा होइन, जागिर होइन, यो एउटा समाजसेवा हो भनेर राजनीति नगरेसम्म देश चाहिँ अगाडि बढ्न मुस्किल हुन्छ।
हो, मुस्किल। अब हामीले अब जर्मनमा गएर हेरिहेर्नु, त्यहीँ बागमतीको मुहानबाट ल्याएर बल्खु खोलासम्मको ठाउँ छ नि, त्यतिमा डुङ्गा चलाएर हामीले त्यस्तो गर्न सक्यौँ। जर्मनमा हेरिहाल्यौँ हामीले कस्तो कस्तो ठाउँ छ, होल्यान्डमा त्यस्तो ठाउँमा कस्तो बनाइरहेको छ।
हेर्नु, अब हाम्रो चाहना हुने र गरौँ भन्ने हो भने त टाढा जानु पनि हाम्रै त्यही दरम खोलालाई एउटा ड्याम बाँधेर त्यही हान्नु पऱ्यो।
हो, बाँधेर त्यहीँ बिजुली उत्पादन गर्न पनि त्यहीँ सकिन्छ।
गर्मीमा डुङ्गा चलाएर के गरेर त्यहीँ सकिन्छ, गराउनु त्यहीँ सकिन्छ, त्यहीँ स्विमिङहरू गराउने।
अब डुङ्गाहरू गराएर स्टिमरहरू चलाएर पर्यटकहरूलाई जति खिच्न सक्यो उति राम्रो हुने कुरा
त्यसो हाम्रो त एउटा कोप्चेराबाट चाहिँ दरम बगिरहेछ, घाम छ, पौडी छ, त्यहाँ सानो सानो ड्याम बाँधिदियौँ हामीले म पाएर भने अब त्यसैबाट चाहिँ त्यहाँ डुङ्गाहरू चल्ने, मान्छे रमाउने, मनोरञ्जन एउटा टुरिस्ट एरिया जस्तो पनि हुन्छ।
हो। हो।
त्यो चाहिँ हाम्रोमा अलिकति एक अर्काको ईर्ष्या रिस डाह अब यिनी यिनी कारणले गर्दाखेरि पनि त्यसरी विकास
हो। अब अहिले त कसरी बिग्रिरहेको छ भने जति पनि शिक्षित जनशक्ति छ नि त्यो पलायन हुँदैछ कि, जसले गर्ला जसलाई केही गर्ला भन्ने आश लाग्दछ उनीहरू त अब 10 क्लास 12 क्लास पास गरेपछि त बाहिर जान बाध्यता छ, हेर्नु
उसलाई गर्नै दिँदैन। अब तपाईँको कृषि गर्छ मान्छेले, अब लगेर बेच्ने ठाउँ छैन, लगेर फाल्नुपर्छ।
बेच्ने ठाउँ छैन,
अफ सिजनमा चाहिँ राख्ने हाम्रो कोल्ड स्टोरहरू छैन।
छैन।
अब चाहिँ सिजनमा चाहिँ हाम्रो चाहिँ उत्पादन एकदम हुन्छ, अफ सिजनमा हामीले खाने तरकारी पाउँदैन। त्यो सिजनमा भएको तरकारी हामीले कोल्ड डिपो गर्ने चाहिँ त्यो ठाउँ छैन। अब कसैले केही गर्छु भने भएर त्यसलाई चाहिँ डाका चोर फटा शोषक भनेर चाहिँ लगेर आगो त्यही बाटोबाट लिने आगो तोडिन्छ।
त्यसो गरायो।
गर्ने कसले त? एउटा प्राइभेट सेक्टरलाई पनि चाहिँ मान्यता दिने।
हो।
प्राइभेट सेक्टरले चाहिँ त्यहाँ जागिरको उत्पादन गर्छ। अब बाह्य चाहिँ उसित चाहिँ त्यो अहिले जो बाल्ने तरकारी गरेको राम्रो राम्रो हुन्छ, बाहिरबाट हामीसँग हुने चिज किन ल्याउनु?
हो।
दुःख भयो होस्, तपाईँ काठमाडौँ बस्नुहुन्छ, तपाईँले आलु प्याज नखाए तपाईँले गाउँबाट मरौट ल्याएर खानुहोस्, केही छैन, केही समयलाई खट्नुहोस्, पछि त आउँछ नि त्यहाँ, त्यहाँ बिक्छ भनेपछि यस्तो यस्तो कुरा गर्ने नै हुन्थ्यो।
हो नि। हो, आउँछ।
ल अब गफ गर्दै जाउँ हामी पनि त्यहाँ चाहिँ उतातिर जाउँ, उता पनि हेरौँ। ल आज हाम्रो चाहिँ यो मधु बहिनीले चाहिँ यहाँ जहाँ टिचिङ पढाउने स्कुलको उनका विद्यार्थी सर्टिफिकेट वितरण कार्यक्रम छ।
पढाउने स्कुलको सर्टिफिकेट
उहाँले पनि यस विद्यालयमा चाहिँ आफ्ना विद्यार्थीहरूलाई अहिले इङ्ग्लिसको सर्टिफिकेट बाँड्दै हुनुहुन्छ। त्यस प्रोग्राममा हामी चाहिँ दुई भाइ भएर आएको छौँ यहाँ। गजराजी र म भएर यहाँ आएको छौँ। एकदम खुसी लागिरहेछ।
राम्रो लागिरहेको छ, धेरै गर्वको कुरा छ एउटा नेपालको ल्याएर
यो गर्वको कुरा छ, विदेशमा आएर देशको अर्कैको देशमा चाहिँ एउटा टिचर हुनु भनेको अन्तको लागि त सामान्य होला, तर यो देशको लागि धेरै महत्त्वपूर्ण हुन्छ चाहिँ यो टिचरको सबभन्दा धेरै महत्त्व टिचरलाई दिन्छ यहाँ।
भाषा गर्व
डाक्टर, पाइलट, इन्जिनियर जो भी बनाउने टिचरले बनाउने भनेर यहाँ टिचरको एकदमै प्राथमिकता हुन्छ। त्यसमा हामी पनि आज चाहिँ प्रगतिको हेर्नको लागि हामी त्यहाँ बसेका छौँ। हामीलाई पनि गौरव लागिरहेको छ।
A2 2. Cours vun Madame Madou Khatri.
हाम्रै छोरी मधु खत्री अब आफ्ना विद्यार्थीहरूलाई लिएर आफ्नो उनीहरूको सर्टिफिकेट दिनको लागि उहाँ अगाडि अब
स्टेजमा छ,
स्टेजमा आइपुग्नु भएको छ। हाम्रो नेपाली छोरी चेली, हाम्री बहिनी छोरी मधु खत्री त्यहाँ जो सेतो सर्ट लाएर गर्नुहुन्छ, अहिले उहाँको हातमा सर्टिफिकेटहरू आउँछ, उहाँले वितरण गर्नुहुन्छ। सकेसम्म हामी देखाउने कोसिस गर्नेछौँ, हेरिदिनु होला। माथिबाट पनि फोटो खिचिन्छ, यसमा भित्र अलि अँध्यारो अँध्यारो छ, त्यस्तो देखिएको छैन। अब उहाँले आफ्ना विद्यार्थीहरूलाई ल्याएर हातमा सर्टिफिकेट ल्याएर आउनु भएको छ।
Komme bei d'Coursen vun der Formatrice Arwa Al-Mukaram. Donc venons au cours de la formatrice Madame Arwa Al avec Madame la formatrice Patricia Damé, avec ses élèves du luxembourgeois midi et matin.
उहाँले आफ्ना विद्यार्थीहरूलाई पेपरहरू बाँडिराख्नु भएको छ, सर्टिफिकेटहरू।
Les formateurs, la formatrice Patricia Damé avec ses élèves du matin, luxembourgeois matin et midi.
Point हातमा पेपर सेतो टी सर्ट भएकी चाहिँ हाम्री हातमा फुलको गुच्छा भएकी हाम्री चाहिँ मधु छोरी, यहाँकी चाहिँ यिनी विद्यार्थीहरूको इङ्ग्लिस टिचर उहाँ हुनुहुन्छ।
फुलको गुच्छा।
अहिले सामूहिक रूपमा फोटो खिचेर यहाँबाट बिदाई हुने कार्यक्रम छ। हजुरहरूले यो भिडियोलाई एकदम निरन्तरता दिएर हौसला दिनुहोला भन्न चाहन्छु।
उसको के को लक्जमबर्ग के को अरे?
यहाँको सोसियल उसमा चाहिँ काम गर्छन् बहिनी। दाइ, तपाईँलाई कस्तो लागिरहेछ दाइ छोरीहरूको प्रगति देख्दाखेरि? छोरी ज्वाइँहरूको
धेरै धेरै खुसी लाग्छ, विदेशमा आएर राम्रो राम्रो काम गरेका छन्। सबै
सबैलाई सामाजिक काम गरेका छन्।
खुसी लाग्छ। हामीले थिएन कि उनीहरू
यहाँ 0 0 लेख्नु देखाउनु है भिडियोमा।
यहाँ दुईजना परिवार भएर यसो घुम्ने क्यार्ने गरियो। अब चाहिँ आज बहिनीले उता चाहिँ डिप्लोमाको सर्टिफिकेट बाँड्ने क्यार्ने, यहाँ चाहिँ मधु बहिनीले चाहिँ को स्कुलमा गइयो। अब धेरै खुसी पनि लाग्यो।
आज रमेश the diploma थियो।
के थियो अहिले बहिनीले बताउनु होला, उहाँलाई चाहिँ सोधौँ होला। र दुईवटा परिवार गफसफ गऱ्यो, के गर्यो, एकदम रमाइलो लाग्यो।
लिनु त तान्नु भएको
यहाँ नबरु अब हाम्रो चाहिँ अब हामी दुई भाइ भएको त उहाँलाई ज्वाइँ साहब भन्दा पनि अहिले भर्खरलाई केही फरक पर्दैन, हामी साथी साथी पनि हो। जितुजी, हजुरलाई चाहिँ कस्तो लागिरहेछ आज हाम्रो बसाइ के छ?
एकदमै राम्रो लाग्छ हजुर आउनुभयो, धेरै धेरै धन्यवाद।
आज बुवा आमाहरू आउनुभएको छ, बस्नुभएको छ, अब जाने बेला पनि हुन लागेको रहेछ फेरि। तपाईँलाई कस्तो अनुभव भइरहेछ के छ?
एकदमै खुसी छौँ हामी, बुवा आमा आउनुभयो, भेटघाट भयो, तपाईँहरू आउनुभयो, सबै परिवार जमघट हुँदा धेरै
अब हामी परिवार त अब पछि पनि बस्दै आइएको थियो, अहिले त अब झन् यहाँ आउनुभयो।
आफ्नो अचार पनि
अब चाहिँ अब र दाइ हुनुहुन्छ, उहाँ दाइलाई कस्तो लागिरहेछ हाम्रो परिवार?
धेरै राम्रो लाग्छ हजुरलाई हाम्रो घरमा स्वागत गर्न पाउँदाखेरि। अनि उहाँ छोरीको उसको सर्टिफिकेट दिने ठाउँमा पनि सँगै जान पाइयो, खुसी लाग्यो धेरै, रमाइलो पनि भयो।
होइन, अब त्यो अब तपाईँको पनि अब छोरी ज्वाइँहरूले यस्तो राम्रो राम्रो काम गरे छन्, यत्रो चाहिँ समाजसेवा गरे छन्, एउटा आफ्नो जागिर गर्ने आफ्नो पैसा कमाउने मान्छे सबै छन्, एउटा परिचित भएका छन् यो ठाउँमा।
हजुर
विशाल तिमीले खान्छौ?
तपाईँलाई कति गौरव लाग्छ यो कुरामा?
धेरै गौरव लाग्छ। अब ठुलो छोरीले पनि समाजसेवाको
खुर्सानी छ,
खुर्सानी खाऊ।
कामहरू गरिरहेको छ।
समाजसेवा गरेछन्, यहाँको सोसियल हेल्पमा काम गर्छन्, यहाँ चाहिँ जो गर्नुहुन्छ, यहाँ जो मुद्दा मामला हुन्छन्, हरेक कुरा हुन्छन्,
तपाईँसित लडेको
हो।
अब उहाँले त हामीसित सेयर होइन, खुट्टा तान्ने उहाँ त्यो कुरा सेयर गर्ने कुरा
तर यहाँ खुट्टा तान्ने मान्छे भने धेरै रहेछन्। तर
बोल्नुभयो
हुँदैन, बुझिरहेको हुन्छ नि तपाईँले।
खुट्टा नतान्नुहुन्छ।
अब खुट्टा तानिन्न मान्छे नभएसम्म दरा पनि हुनुहुन्छ।
बरु हामीलाई हात तानाम्ला है।
र उहाँ भाउजूलाई कस्तो लागिरहेछ यसो चाहिँ भन्नु तपाईँलाई।
एकदम राम्रो।
अब फेरि कहिले
अब जाने बेला त नराम्रो लाग्छ, अरू चाहिँ सब राम्रो लाग्छ। घुम्ने हो, डुल्ने हो, घुम्ने हो।
त्यो त आउने जाने क्रम त भइरहेछ, केही छैन। र
छोरीको प्रगति देखियो।
आज सबभन्दा मेन मान्छे त उहाँ हुनुहुन्छ,
स्ट्यान्ड
त्यो चाहिँ हजुर
हाम्रो चाहिँ मास्टर नि मधु बहिनी।
मास्टर साइबा
धेरै खुसी लाग्यो हजुरहरू मेरो प्रोग्राममा जानु, स्कुलको प्रोग्राममा खुसी लाग्यो धेरै।
खास त्यो प्रोग्राम के थियो हामीलाई अलिक छर्लङ्ग बताउनु, सबैले बुझ्ने गरी भन्दैन। तपाईँले चाहिँ जो प्रोग्राममा जानु हामी सहभागी भइयो, त्यसमा त खुसी छँदैछ।
हजुर नखाइकन भन्छ अहिले खालिस्।
यहाँ चाहिँ मेरो भलकमा हुने
भनिदेऊ क्या आज रमेश द डिप्लोमाको के थियो?
रमेश the diploma अब ल्याङ्ग्वेज सिकेकाहरूलाई सर्टिफिकेटहरू दिने दिन।
एउटा पिस मात्रै खानु हामीलाई,
अरूले त्यहाँ पढाउने विषय चाहिँ के हो, कस्तो के?
मैले पढाउने विषय इङ्ग्लिस।
इङ्ग्लिसको थियो।
हजुर।
र विशाल, तँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ। बुवाको भ्लगमा यो तेस्रोचोटि म आउँदैछु, रमाइलो छ। भाइरल गराइदिनु होला त बिन्ती।
बिन्ती चढाए
बिन्ती हजुर।
अरू
टक्रा।
यहाँ लीला कस्तो लागिरहेछ?
कस्तो लाग्यो हजुरलाई?
म त एकदम खुसी छु, खुसी लाग्छ यसरी भेटघाट गरेर बस्नु पाउँदा नेपालदेखि आउनुको बुवा आमा।
तिम्रो पालो खै अहिले?
देखाइदिनु तँलाई कस्तो, दिनु तँलाई कस्तो
ठिक छ, ठिक छ।
होइन, ल तिमीलाई कस्तो लागेको छ बाबु?
लाग्यो?
यहाँ हामी परिवार
मलाई त थाहा छैन, मलाई भोक लागेको छ। अब खाना खाने हो, राम्रो लाग्छ।
ल रमाइलो लाग्छ भने भाइले। अब चाहिँ हामी यसरी चाहिँ भेट भयो के अरे
विशाल बाबु पनि अब बेल्जियमबाट आफ्नो स्कुलको छुट्टीमा आउनुभएको रहेछ होइन?
अनुहार। अब यसरी चाहिँ
एकदम महत्त्वपूर्ण फुटबल म्याच छोडेर खाना खान आइरहेको छु भनेपछि।
हेऱ्यो एक्लै बसेर।
स्कुल इम्पोर्टेन्ट हुनुहुन्छ होला।
अब यता हामी बाहिर बसेर यताउता घुमेर त्यहाँ सबै स्कुलतिर गएर आइयो। यो परिवार एउटा जमघट हुने एउटा संजोग हो, धेरै खुसी लागेको छ। र अब हाम्रो यो अब अघिल्लो भ्लग फेरि मैले बनाएर चाहिँ हालेको छु, यो भ्लगलाई चाहिँ हेरिदिनु होला।
र सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त आजलाई धन्यवाद।
हस्, धन्यवाद।